अस्तिको इकोनोमिक्सको क्लासमा हामीले एउटा प्रश्न छोडेका थियौँ, के कारणले गर्दाखेरि नेपाल विकसित हुन सकिरहेको छैन? यसको उत्तरमा एकजना एस्पाइरेन्ट्सले कमेन्ट छोड्नु भएको रहेछ, सर नेपालमा या त धेरै भेडा जनताहरू छन् र झोले जनताहरू छन् जसले देशको विकासमा अवरोध सिर्जना गरिरहेका छन्। हामीले आफ्नो विद्यार्थीहरूबाट, एस्पाइरेन्ट्सहरूबाट कम्तीमा यो लेभलको उत्तर एक्सपेक्ट गर्दैनौँ, किनकि हामी फ्याक्ट बेस्ड कुरा गर्ने मान्छे हुन्छौँ र ग्राउन्ड रियालिटी बुझेर मात्रै हामी कुरा गर्छौँ, हैन? अर्को कुरा, हामी कसैको अपमान पनि गर्दैनौँ। अब यो कसैलाई भेडा जनता या तपाईँको झोले या लो आइक्यू भएका भन्नु पूर्व हामीले ग्राउन्ड रियालिटी बुझ्न जरुरी हुन्छ। तपाईँलाई मैले बारम्बार भन्ने गर्छु कि सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू एकछिन राम्ररी हेर्ने गर्नुहोस्। यदि तपाईँले यो डेटा हेऱ्यो भने तपाईँले कसैलाई झोले, भेडा, लो आइक्यू भएका भनेर अपमान गर्नुहुन्न। यसलाई यसरी बुझौँ है त। नेपालमा 1000 बच्चाहरू जन्मियो भने 31 बच्चाहरू त 5 वर्ष अगाडि नै मरिहाल्छन्, या यो पनि भन्न मिल्छ कि 1000 बच्चा जन्मिने बेला 31 बच्चा त मरिहाल्छन्। सो यसको मिनिङ हो हाम्रो जुन मोर्टालिटी रेट छ नि, चाइल्ड मोर्टालिटी रेट 31 छ कि हजारमा 31 बच्चा त्यही बेला मर्छन्। अब जो बच्छन् त्यसमा 27% यस्ता बच्चा हुन्छन्, 26.6% बच्चाहरू चाहिँ स्टन्टिङ फेस गर्छन् के, अर्थात् क्रोनिक मालन्युट्रिसन, न्युट्रिसन नपाएर क्रोनिक मालन्युट्रिसनमा जान्छन् 26.6%, लगभग 27%। अझ फेरि के हो अर्को रियालिटी हेर्नुहोस् है, लगभग 43.3% एनिमिया फेस गर्छन् अन्डर 5 चिल्ड्रनहरू। मतलब 43.3% भने तपाईँलाई थाहा छ नि, जति बच्चा बचेका छन् त्यसमा लगभग आधी 50% हो नि त 43.3%, त्यो बच्चाहरू एनिमिया फेस गर्छन् due to lack of nutrition। र यस्ता बच्चाहरू नै भोलि गएर हामी जस्तै हुने हुन्, उनीहरूको ग्रोथ एन्ड डेभलपमेन्ट नै भएको छैन। अब उनीहरूलाई हामीले अपमान गर्ने कि उनीहरूलाई सपोर्ट गर्ने, कन्सर्निङ त त्यो कुरा हो। सो त्यो अन्डर 5 चिल्ड्रनहरू जुन आजको रियालिटी भन्दैछु, फेरि त्यही भोलि गएर ठुलो हुने हो नि त, आधी बच्चा त ग्रोथ एन्ड डेभलपमेन्ट नै भएको छैन, उनीहरूलाई ल्याक अफ न्युट्रिसन पुगोस् पनि कसरी? 20.27% नेपाली जनता यस्ता छन् जसले मन्थली 8000 पनि कमाउन सकिरहेको छैन। अब यो ग्राउन्ड रियालिटी हो, उनीहरूलाई झोले, भेडा, लो आइक्यू भन्ने हो र? अब सोच्नुहोस्, यो त आजको कुरा हो, केही वर्ष अगाडि योभन्दा पनि एकदमै नराम्रो हालत होला र त्यही बच्चाहरू आज डेभलप भएर हामीहरू हो नि त, हामी पनि त ग्रोथ एन्ड डेभलपमेन्ट त्यति राम्ररी हुन सकेको छैन। अब आरोप कसलाई दिने? सो आरोप गर्ने हो कि त्यो ग्राउन्ड रियालिटीलाई सुधार्ने हो? त्यस्तै मालन्युट्रिसन भएको बच्चाहरूलाई हामीले सपोर्ट गर्दै अगाडि पुर्याउनु पर्छ र भोलिको नेपाल सुन्दर नेपाल बनाउनु पर्छ। Thank.